भाइ भन्दै आज चाहिँ हामी गार्लाङमा आएको छ। को को अरे? युकेएफसी र दार्जिलिङ युनाइटेड होइन? युकेएफसी र दार्जिलिङ युनाइटेडको हुन गइरहेछ। पानी पनि थोप्ला आउँदैछ, हेरौँ के हुन्छ। र पनि तपाईँहरूलाई कभर गरेर यो ब्लगमा ल्याइदिएको छु। Welcome back to the vlog. This is from Garlang stadium भन्नु, स्टेडियम त होइन र पनि अब स्टेडियमै भनिदिउँ।
Director Sacred Heart School ICSE ISC recognition पाएका पोखरेबुङका डाइरेक्टर सर विनोद राईज्यू आज हामी समक्ष हुनुहुन्छ।
ल केटा हो, बासले खैनी बाँध्दैछ। ल चोच हाई भनिदेऊ।
उहाँ हाम्रा आज स्पेसल गेस्ट हुनुहुन्छ भने ग्रिन हिल स्कुलका
ओ विजय दा हाई भनिदेऊ भने बाक्स माथि
डाइरेक्टर सर पनि हामी समक्ष पाल्नु हुँदैछ।
साँच्चै
उहाँ मिस्टर पिटी
विजय दा। युकेएफसीको भाइहरू हाम्रो वार्मअप हुँदैछ, अझै तानिन्छ तान्यो। नेट राम्रो भए त। युनाइटेड फुटबल क्लब दार्जिलिङको भाइहरू पनि निक्ल्यो ग्राउन्डमा, हल्का warm up. United FC Darjeeling red, ब्लूमा फेरि हाम्रो छ युकेएफसी। गेम राम्रो हुन्छ होला भन्ने आशा गरेको छ हामी। Let's see, hope for the best. मजाको गेम होस्, पानी नपरोस्, बाँकी त्यस्तै हो। अल the best दुवै टिमलाई।
युनाइटेड एफसी दार्जिलिङ अनि युकेएफसी खरसाङ माझ हुन गइरहेको यस खेलको निम्ति आज हाम्रो आइबिएससीको निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका जति पनि आदरणीय अतिथिगण हुनुहुन्छ, प्रमुख अतिथि अनि विशिष्ट अतिथिगण, हजुरहरूलाई केही क्षण मैदानमा ओर्लेर परिचय। युनाइटेड एफसी दार्जिलिङ अनि युकेएफसी का खेलाडीहरूसँग आजका अतिथिगणको परिचय आदान प्रदान भइरहेको छ।
नयन कहाँ छ? 7 number.
बाहिर नेसनल एन्थम तयारी गरेर बसिदिनु होला।
United Football Club Darjeeling, UKFC the Kurseong. यहाँ भित्तामा फेरि यो बुबुजेला के हो बजाउने खोजिदिएको। ए यहाँ रहेछ, यहाँ रहेछ बुबुजेला बजाउने बहिनी। एकजना दाजु रहेछ, एकजना बहिनी रहेछ। सुनिदेऊ न। यो बहिनी हो। यो सिचुएसन चाहिँ रेफ्रीले दुइटै टिमलाई अब वेटिङ, गेम सुरु हुन गइरहेको छ। ब्याट्रीले भ्याइन्जेसम्म तपाईँलाई देखाउने छु सानो सानो क्लिपहरू।
रेफ्रीको पुरा हेरौँ कस्तो छ। अब रेफ्रीको डरलाग्दो भूमिका हुन्छ हाम्रो पहाडमा चाहिँ। ल let's go, hope for the best. हौ कुन चाहिँ? र हाम्रो गाउँको एउटै केटा यो 9, जर्सी नम्बर 7, यसको गेम युकेएफसीबाट खेलिरहेछ, हेर्दैछ होला। मैले चिन्ने भने चाहिँ एकजना भयो यो र एन्थोनी, दुईजना मात्रै चिन्छु, अरू चिन्दिनँ म पनि। एन्थोनी खुट्टामा बल, एन्थोनीले पास गरेको छ लाइनमा। एकदमै फर्स्ट हाफको यो पहिलो मिनट 5 मिनट हुनु आँटेको छ होला। एकदमै स्पिडमा छ गेम, एकदम मिठो भइरहेको छ। गोल स्कोर भएको छैन, 0-0 छ। अहिले 7 मिनट भइसकेको छ गेम सुरु भएको र प्रतीक्षा साँच्नु छ होला, गोल हुने आशा छ। मलाई चाहिँ लाग्दैछ पेनल्टी नै हुन्छ होला जस्तो लाग्दैछ आज। हेरौँ, मेरो विचार चाहिँ लडेको छ। चल भाइ, गोलकिपरलाई पनि देखाइदिउँ। गोलकिपर सुत्यो, गोलकिपरको लामो लडेको छ। ठिकै छ, ठिकै छ, ठिकै छ। आमामामामा, चल्छ चल्छ, हुन्छ, अलिअलि लाग्छ, फुटबल हो, फुटबल हो, लाग्छ अलिअलि। ल युकेएफसीले हाल्छ जस्तो छ। युकेएफसीको मुभ एकदम, दुईवटा मुभ एकदमै राम्रो मुभ थियो, गोल हाल्नु सकेन र एनिवे राम्रो चान्स उम्कायो युकेएफसीले। फेरि पनि बदम ब्रेक गर्ने अरे ल, बदम ब्रेक कर्नर पनि भइरहेको छ। इक्वलाइज हुनसक्छ, चान्स छ। डक्टर गयो, doctor Chang on the ground, doctor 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 fit भयो। डक्टर बिचमा पुग्दा पुग्दा फिट भइदियो। अन्त नयनको सेटिस गोल अहिलेको चाहिँ युकेएफसी 3 दार्जिलिङ 0। डक्टरको यहाँ दुईवटा डक्टर ग्राउन्डमा, एउटा गाइनको अरे एउटा के को अरे। बेलुकीको 4:27 भइसकेको छ। फर्स्ट हाफमा युकेएफसी 3, दार्जिलिङ फुटबल क्लब 0। र युकेएफसीको सलिड टिम र उनीहरूको त अब दार्जिलिङ युनाइटेडको बडो होला, एन्थोनी मात्रै चिने, अरू त सबै कोही नेपालको कोही हप्सीहरू, बट युकेएफसी टिमवर्क र सँगै प्र्याक्टिस गरेको कारणले गर्दा अहिलेसम्म एकदमै बेस्ट दिन गइरहेको छ। र this is from the Garlang stadium. र this is direct from the गार्लाङको stadium. First half सकिसकेको छ, सेकेन्ड हाफ हुन गइरहेको छ। फर्स्ट हाफमा युकेएफसी 4, दार्जिलिङ एफसी 0। र मौसम अलिकति चिसो चिसो, पानीको थोप्लाहरू माथि माथि हाम्रोतिर त आउँदै होला, यहाँ चाहिँ अलिक सुक्खा सुक्खै छ, परेको छैन। एनिवे र हेर्नुहोस् क्राउड हेभी। यसको बादमा फेरि हौसी हुने रहेछ, हेर्दै जाउँ। हौसी भयो भने खेलिन्छ, गाडी लिएर आएको हो हामी स्टेडियम गाइस। र फर्स्ट सेमिफाइनलमा चाहिँ जर्जियन एफसी फाइनल पुगिसकेको छ र यो सेकेन्ड सेमिफाइनल हो। नमस्ते अङ्कल, अहिलेको फर्स्ट हाफको बारेमा अलिक भनिदिनुहोस् न, कसले जित्छ होला गेम चाहिँ?
अहिलेको गेम अब अनुसार चाहिँ जो खरसाङको टिम छ उनीहरूको जो कोअर्डिनेसन अनुसार चाहिँ मलाई आशा लाग्छ अझै सेकेन्ड हाफमा पनि स्कोर गर्ने सम्भावना छ।
हजुर, अझै स्कोर गर्छ है। गेम चाहिँ कस्तो हुँदैछ त?
गेम चाहिँ एकदमै दुइटै टिमको फेयर प्ले छ,
हजुर, फल्ट कम्ती भइरहेको छ है, त्यो पनि देख्दैछ।
फल कम्ती छ, फेयर प्ले छ, राम्रो छ, अन्डरस्ट्यान्डिङमा नै दुइटै टिम खेलिरहेछ। यो चाहिँ एकदम राम्रो, हाम्रो लागि चाहिँ राम्रो लागेको।
ओके, सेकेन्ड हाफको इन्तजारमा छ भनेपछि होप फर the best है।
हजुर,
कसको तपाईँको सपोर्ट कसलाई गर्नुहुन्छ, युकेएफसी कि दार्जिलिङ एफसी?
अब सपोर्ट त यस्तै हुन्छ। अब हामी त एउटा हामी त यही चाहन्छौँ कि जसले राम्रो खेल्छ उनीहरूमाथि नै हामी सपोर्टमा छौँ।
ओके, हुन्छ अङ्कल, thank you. अहिले चाहिँ हामी पेसोक भूतपूर्व सैनिक कल्याण सङ्गठन काफर हुनुभन्दा मर्नु राम्रो हो भन्ने हलभित्र छौँ। चिया खाँदै गरेको सर। बेलुकीको 5 बजिसकेको छ, सेकेन्ड हाफको 10 मिनट, सेकेन्ड हाफको यो 10-15 मिनट भइसकेको हुँदैछ खेला। गोल त्यति नै छ, युकेएफसी 3। क्राउडहरू पनि छैन होला। छोड्नु भाइ, यो चाहिँ लाइट अफ भएको अवस्था, सिचुएसन। गेम हुँदैन आज पनि हुँदैन। हिजो एउटा गेम यस्तै भएको थियो। लो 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 कुदै भाइ, कुद्दैछ यो भाइ कुद्दैछ। ए पोस्टमा पुग्यो, पोस्टमा पुग्यो, जाँदैछ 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 जाँदैछ। लाइटम्यान यसकै हातमा छ अहिले गेम, अब सक्नु नसक्नु। गयो, पस्यो पस्यो। लाइट अफ, स्टेडियममा दुईपल्ट लाइट अफ। ए ल, यहाँ चाहिँ मुर्दाबाद समय स्टुडियोमा लाइट अफ है। अलिकति आइज न हौ, स्टुडियोमा लाइट अफ भइदियो केटा। ले भाइ खाइदिउँ हामी। कति आयो? 15 मिनट चाहिँ भइसक्यो होला लगभग। बाहिरले हाम्रो 3 भेटिरहेछ, फर्स्ट हाफको 3 गोलले अझैसम्म चलिरहेको छ। ब्युटिफुल लाइटले कभर गरिसकेको छ, अघि लाइट गएर एकछिन अँध्यारो बनाइदिएको थियो। लाइट हेर्नुहोस्।
लाग्छ लाग्छ, अलिअलि हुन्छ। काचाकुचुक भएको थियो कि त्यसले गर्दा चाहिँ खिच्नु पऱ्यो नि त। दाइहरू उयो भने